हो। अब विश्व सुब्बाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मध्य प्रदेशमा लोकमाता देवी अहिल्याबाई होलकरको 300औं जयन्तीको अवसरमा देवी अहिल्याबाई होलकर महिला सशक्तिकरण महासम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रले काँचो पाम ओयल, सोयाबीन र सूरजमुखी तेलमा सीमा शुल्क घटाएर 10% गरेको छ। केन्द्र सरकारले राज्य सरकारहरूलाई कर हस्तान्तरणको रूपमा 81,735 करोड़ रूपियाँको अतिरिक्त किस्ता स्वीकृत गरेको छ। यो राशि 2 जुनमा जारी गरिनेछ। गुजरातका अहमदाबाद, वडोदरा र बनासकांठा लगायत कैयन जिल्लाहरूमा आज सिभिल डिफेन्स मक ड्रिल आयोजित गरिनेछ। पंजाबमा अपरेशन शील्ड अन्तर्गत आज दोस्रो मक ड्रिलको आयोजना गरिँदैछ। र आईपीएल क्रिकेटमा चण्डीगढ़मा एलिमिनेटर राउण्डमा मुम्बई इण्डियन्सले गुजरात टाइटन्सलाई 20 रनले पराजित गरी क्वालिफायर 2मा आफ्नो स्थान सुनिश्चित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज मध्यप्रदेशको एक दिने भ्रमणमा रहनुहुनेछ। लोकमाता देवी अहिल्याबाई होलकरको 300औं जयन्तीको अवसरमा श्री मोदीले भोपालमा लोकमाता देवी अहिल्याबाई महिला सशक्तिकरण महासम्मेलनमा भाग लिनुहुनेछ र कैयन विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। श्री मोदीले दतिया र सतना हवाई अड्डाको पनि उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले शिप्रा नदीमा 860 करोड़ रूपियाँ भन्दा बढ़ीको घाट निर्माण कार्यहरूको पनि शिलान्यास गर्नुहुनेछ।
Around 2 lakh women will attend the Women Empowerment Mahasammelan organized in the memory of Lok Mata Devi Ahilyabai. Chief Minister Dr. Mohan Yadav informed that Prime Minister Narendra Modi will give the gift of various development works to the state on this occasion.
हमारे यहाँ दो नए एयरपोर्ट दतिया और सतना, उसका लोकार्पण होगा। मेट्रो ट्रेन इंदौर से अहिल्या महारानी की नगरी में उसका लोकार्पण होगा। उज्जैन सिंहस्थ आने वाला 2028 में, वहां 29 किलोमीटर के नए घाट का निर्माण होगा। और वैसे प्रधानमंत्री का आना ही अपने आप में हमारे लिए विकास का संकल्प करने के बराबर।
श्री मोदीले इन्दौर मेट्रोको येलो लाइनमा यात्री सेवाको पनि उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले 480 करोड़ रूपियाँ भन्दा बढ़ीको 1271 अटल ग्राम सुशासन भवन निर्माणको लागि पहिलो किस्ता जारी गर्नुहुनेछ।
हमारे यहाँ दो नए एयरपोर्ट दतिया और सतना, उसका लोकार्पण होगा। मेट्रो ट्रेन इंदौर से अहिल्या महारानी की नगरी में उसका लोकार्पण होगा। उज्जैन सिंहस्थ आने वाला 2028 में, वहां 29 किलोमीटर के नए घाट का निर्माण होगा। और वैसे प्रधानमंत्री का आना ही अपने आप में हमारे लिए विकास का संकल्प करने के बराबर है।
लोकमाता पुण्य श्लोका अहिल्यादेवी होलकरको 300औं जन्म जयन्तीको अवसरमा आज महाराष्ट्रको अहिल्या नगर जिल्लामा रहेको उहाँको जन्मस्थल चौडीमा विशेष कार्यक्रम आयोजना गरिएको छ। यस अवसरमा चौडीमा विभिन्न विकास कार्यहरूको उद्घाटन गरिनेछ। हाम्रा संवाददाताले अहिल्यादेवी होलकरको जीवन र कार्यहरूमा विशेष जानकारी दिएका छन्।
लोकमाता देवी अहिल्याबाई की 300वीं जयंती पर आयोजित महिला सशक्तिकरण महासम्मेलन में करीब 2 लाख महिलाएं शामिल होंगी। मुख्यमंत्री डॉक्टर मोहन यादव ने बताया कि प्रधानमंत्री नरेंद्र मोदी इस अवसर पर विभिन्न विकास कार्यों की सौगात देंगे।
दो नए एयरपोर्ट दतिया और सतना, अहिल्या महारानी की नगरी में उसका लोकार्पण होगा। उज्जैन सिंहस्थ आने वाला 2028 में, वहां 29 किलोमीटर के नए घाट का निर्माण होगा।
इसके अलावा प्रधानमंत्री जल संसाधन विभाग के करीब 863 करोड़ रुपए के विकास कार्यों का वर्चुअल भूमि पूजन करेंगे। श्री मोदी 1271 नवीन अटल ग्राम सेवा सदन के निर्माण के लिए पहली किश्त भी जारी करेंगे।
साहित्य अकादमीले नयाँ दिल्ली स्थित राष्ट्रपति भवन सांस्कृतिक केन्द्रमा साहित्यको रूपान्तरण विषयमा दुई दिने साहित्यिक सम्मेलनको आयोजना गरेको थियो। यसमा महिलाहरूको महत्व, साहित्यमा परिवर्तन र भारतीय साहित्यमा नयाँ आयामहरूसँग सम्बन्धित साहित्य सम्बन्धी सत्रहरू आयोजित गरिएको थियो। सम्मेलनमा साहित्यमा महिलाको योगदान, समाजलाई आकार दिन साहित्यको भूमिका र वैश्वीकरणले भारतीय लेखनमा पारेको प्रभावबारे छलफल भएको थियो। सम्मेलनको समापनमा देवी अहिल्याबाई होलकरको जीवनीमा आधारित एक प्रस्तुति प्रस्तुत गरिएको थियो। केन्द्रले काँचो पाम ओयल, काँचो सोयाबीन र काँचो सूरजमुखी तेलमा सीमा शुल्क घटाएर 10% गरिदिएको छ। खाद्य तेलको खुद्रा मूल्य घटाउने र घरेलु उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कदम चालिएको हो। अर्थ मन्त्रालयले एक सूचना जारी गर्दै सो जानकारी दिएको हो। यसअघि यी तीन कच्चा तेलहरूमा 20% सीमा शुल्क लाग्दै आएको थियो। भारतले आफ्नो आन्तरिक खाद्य तेलको 50% भन्दा बढ़ी आयात गर्ने गरेको छ। भारतले सन् 2023-24मा 1 करोड़ 32 लाख टन बराबरको 1,59,600 टन खाद्य तेल आयात गरेको थियो। प्रशोधित तेलमा सीमा शुल्क 32.5% कायम गरेको छ। केन्द्र सरकारले राज्य सरकारहरूलाई कर स्थानान्तरणको रूपमा 81,735 करोड़ रूपियाँ अतिरिक्त किस्ता स्वीकृत गरेको छ। यो राशि 2 जुनमा जारी गरिनेछ। अर्थ मन्त्रालयका अनुसार हस्तान्तरणको अतिरिक्त किस्ताले राज्यहरूलाई उनीहरूको पूंजीगत खर्चलाई गति दिन र उनीहरूको विकास र कल्याणकारी खर्चको वित्त पोषण गर्न सक्षम बनाउनेछ। यो 81,735 करोड़ रूपियाँ कर हस्तान्तरणको नियमित मासिक किस्ताको अतिरिक्त हो, जो जुन 10 मा जारी हुनेछ। मन्त्रालयले भनेको छ, राज्यहरूलाई हस्तान्तरणको अतिरिक्त किस्ता सहकारी संघीयताको सिद्धान्त र सन् 2047 सम्ममा विकसित भारत बन्ने लक्ष्य अनुरूप रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKersiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। गुजरातका अहमदाबाद, वडोदरा र बनासकाण्ठा लगायत कैयन जिल्लाहरूमा आज सिभिल डिफेन्स मक ड्रिल आयोजना गरिनेछ। यसको उद्देश्य सुरक्षा खतराहरूलाई ध्यानमा राख्दै सिभिल डिफेन्सको आपतकालीन तयारी बढाउनु र वर्तमान नागरिक रक्षा तन्त्रको परीक्षण गर्नु हो। यसमा ब्ल्याकआउट रिहर्सल, साइरनको आवाजमा नागरिकहरूलाई बाहिर निकाल्ने र आपतकालीन स्थितिमा राहत र उद्धार कार्यहरू सामेल हुनेछ। पंजाबले आज अपरेशन सिल्ड अन्तर्गत दोस्रो मक ड्रिल गरिरहेको छ। गृह सुरक्षा निर्देशक, गृह रक्षकका विशेष महानिर्देशक सञ्जीव कालरा, जो नागरिक रक्षा निर्देशक पनि हुन्, उहाँले गृह मन्त्रालयको दिशा निर्देशहरू पालन गर्दै यस सम्बन्धमा आदेश जारी गर्नुभएको छ। हाम्रो संवाददाताको यो विशेष report.
This is a precautionary mock drill. There's nothing to panic but to follow the instructions and stay away from fake news. It will be conducted in all the districts of the border state of Punjab to augment the civil defense preparedness against any hostile attack. All concerned security agencies, fire brigades, civil defense volunteers are participating in it.
आज विश्व धूम्रपान निषेध दिवस हो। यस दिन तम्बाकू पदार्थको उपयोगको खतराहरूको बारेमा जागरूकता उत्पन्न गराइन्छ। यो दिवस विश्व स्वास्थ्य संगठनद्वारा तम्बाकू पदार्थको उपयोगलाई समाप्त गर्न एक वैश्विक पहल रहेको छ।
विश्व स्वास्थ्य संगठन के अनुसार दुनिया भर में लगभग 130 करोड़ लोग तंबाकू का सेवन करते हैं, जो रोके जा सकने वाली मौतों के प्रमुख कारणों में से एक है। भारत तंबाकू का दूसरा सबसे बड़ा उपभोक्ता है और उत्पादक भी। ग्लोबल यूथ टोबैको सर्वे 2019 के अनुसार देश भर में 13 से 15 वर्ष की आयु के 8.5% स्कूली छात्र विभिन्न रूपों में तंबाकू का सेवन करते हैं। विश्व तंबाकू निषेध दिवस पहली बार वर्ष 1987 में मनाया गया था।
न्यूजील्याण्डका उप प्रधानमन्त्री तथा विदेश मन्त्री विन्स्टन पिटर्सले पहलगाम आतंकवादी हमलाको कड़ा निन्दा गर्दै र भारतका मानिसहरूसित न्यूजील्याण्डको एकजुटता व्यक्त गर्नुभएको छ। भारत भ्रमणमा आउनुभएका श्री पिटर्सले हिजो नयाँ दिल्लीमा विदेश मन्त्री एस जयशंकरसित द्विपक्षीय वार्ता गर्नुभयो। छलफलमा व्यापार र अर्थव्यवस्था, रक्षा र सुरक्षा, परम्परागत औषधि, खेल, शिक्षा र द्विपक्षीय सम्बन्ध लगायतका विस्तृत मुद्दाहरू सामेल थिए। मिस वर्ल्ड फिनाले 2025 को फाइनल आज साँझ हैदराबादमा हुने भएको छ। प्रतियोगितामा विश्वभरिका 108 प्रतिस्पर्धीले भाग लिनेछ। यसमा अभिनेता सोनू सूदलाई मिस वर्ल्ड ह्युमेनिटेरियन अवार्डले सम्मानित गरिनेछ। उनी ज्यूरीमा पनि समावेश छन्। सेमी फाइनलमा पुग्ने 10 प्रतिस्पर्धी मध्ये 5 जना सुन्दरी फाइनलका लागि छनौट हुनेछन्। यी फाइनलिस्टहरूले अन्तिम प्रश्नको सामना गर्नुपर्नेछ। सर्वश्रेष्ठ उत्तर दिने फाइनलिस्टलाई नयाँ मिस वर्ल्डको रूपमा चयन गरिनेछ। भारतको विदेशी मुद्रा भण्डार 23 मईमा समाप्त भएर सप्ताहमा 6 अरब 90 करोड़ डलर भन्दा अधिक बढेर 6 खरब 92 अरब 70 करोड़ डलर भएको छ। भारतीय रिजर्भ ब्याङ्कको आँकडा अनुसार बितेको सप्ताह विदेशी मुद्रा परिसम्पत्ति 4 अरब 50 करोड़ डलर बढेर 5 खरब 86 अरब डलर भन्दा अधिक भएको हो। आईपीएल क्रिकेटमा चण्डीगढ़ स्थित महाराजा यादवेन्द्र सिंह अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गएराती भएको एलिमिनेटर खेलमा मुम्बई इन्डियन्सले गुजरात टाइटन्सलाई 20 रनले पराजित गर्दै दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। पहिले ब्याटिङ गर्दै मुम्बई इन्डियन्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 228 रन बनाएको थियो। यस लक्ष्यलाई पछ्याउँदै गुजरात टाइटन्सले 6 विकेटको क्षतिमा केवल 208 रन मात्र बनाउन सक्यो। यो जितसँगै मुम्बई इन्डियन्स क्वालिफायर 2 मा पुगेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा पुनः एकचोटि मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मध्य प्रदेशमा लोकमाता देवी अहिल्याबाई होलकरको 300औं जयन्तीको अवसरमा देवी अहिल्याबाई महिला सशक्तिकरण महासम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रले काँचो पाम ओइल, सोयाबिन र सूरजमुखी तेलमा सीमा शुल्क घटाएर 10% गरेको छ। केन्द्र सरकारले राज्य सरकारहरूलाई कर हस्तान्तरणको रूपमा 81,735 करोड़ रूपियाँको अतिरिक्त किस्ता स्वीकृत गरेको छ। गुजरातका वडोदरा र बनासकण्ठा लगायत कैयन जिल्लाहरूमा आज सिभिल डिफेन्स मकड्रिल आयोजित गरिनेछ। पंजाबमा अपरेशन शील्ड अन्तर्गत आज दोस्रो मकड्रिलको आयोजना गरिँदैछ। र आईपीएल क्रिकेटमा चण्डीगढ़मा एलिमिनेटर राउन्डमा मुम्बई इन्डियन्सले गुजरात टाइटन्सलाई 20 रनले पराजित गरी क्वालिफायर 2मा स्थान सुनिश्चित गरेको छ। सुन्दै हुनुहुन्थ्यो समाचार, अहिलेलाई भने पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।